So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। बेलुकाको यस्तो खतरा वेदरबाट होइन, दामी होइन, कालो कुहिरो मुनाल भइरहेछ गाइजहरू। अनि सो च्यानलमा नभए भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। अनि सो सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु गाइजहरू है। सो सबैजनाले भिडियोलाई अन्तिम समयहरू साथ दिनु होला गाइजहरू। अनि मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई यहाँनिर के को निर्माण हुँदैछ, हाम्रो बिल्डिङमाथि पनि कन्स्ट्रक्सन बन्दैछ भनेर गाइज। अझैसम्म कम्प्लिट भएको छैन, हुन त अझै टाइम लाग्छ, किनकि अस्ति चाहिँ एउटा दुईवटा तिनवटा मात्र पिलरहरू यो मुनिको उयो लगाएको थियो होइन, बक्स जस्तो, अहिले चाहिँ पुरै लगाइसकेको छ होइन। अब यहाँ के बनाउने हो, टावर बनाएको छ होइन, यहाँ अर्को अलिक ठुलो टावर हाल्ने रहेछ गाइज। अनि चाहिँ मेरो भ्लग बनाउने ठाउँ पनि सागुरिन्छ गाइजहरू है। मैले आएदेखिको प्रायः मैले यही मेरो प्लेसै यही हो क्या, भ्लग बनाउने ठाउँै यही हो गाइजहरू है। म नेपाल गइन्जेलसम्म मेरो भ्लग बनाउने ठाउँ यही हुन्छ। अब कता कता घुम्नु गयो भने त गाइजहरू बनाइहालिन्छ होइन, अब ठाउँहरूको विभिन्न ठाउँहरूको बनाइहालिन्छ। तर पनि अब मेरो इन्फर्मेसन भ्लगहरू चाहिँ प्रायः यही ठाउँबाट आउँछ गाइजहरू। म नेपाल गयो भने पनि म भोलि दिनमा होइन मलाई धेरै मिस आउँछ यो ठाउँमा गाइजहरू, किनकि यही ठाउँबाट म तपाईँहरूसँग जोडिन आइपुगेको छु गाइजहरू, तपाईँहरूको माया र सपोर्ट पाइरहेको छु गाइजहरू। अनि सो आज चाहिँ सन्डेको दिन, अब सन्डेको दिन त थाहा छँदैछ होला गाइजहरू, हाम्रो छुट्टी छैन गाइजहरू, हाम्रो छुट्टी छँदै छैन के होइन, हाम्रो छुट्टी छँदै छैन। त्यही भएर गाइज म भन्छु है, तपाईँहरू आउँदै हुनुहुन्छ भने प्राइभेट होटलमा चाहिँ नआउनु होला है, फ्यामिली बिजनेसमा चाहिँ नआउनु होला, बन्दै पनि नआउनु होला फ्यामिली बिजनेसमा चाहिँ। जतिसुकै राम्रो भए पनि नि गाइजहरू, फ्यामिली बिजनेसमा चाहिँ अलिकति केही न केही चाहिँ हुन्छ हुन्छ क्या। हाम्रो राम्रो छ, सबै कुरो ठिकै छ, तर यहीको टेन्सन छ क्या हाम्रो। अब फ्यामिली बिजनेस त्यही पनि होटल है, आमामाम, छुट्टी छैन क्या गाइजहरू है। अब अरू हेरौँ त आनन्दले पब्लिक होलिडेतिर आमा मस्तसँगले घुम्नु जान्छ, घुम्नु जाँदा पनि थोरै नेपालीहरू भेट्दैन हो। अब हाम्रो छुट्टी भएको बेलामा जानुपर्छ, सब ड्युटीमा हुन्छ हो। अनि हामी एक दुईजना मात्रै घुमेर के गर्नु, यसो घुम्नु जाँदाखेरि पनि होइन नेपाली दाजुभाइ सबजना झुरुप्प भेट भए पो मजा आउँछ गाइजहरू होइन। हाम्रो सन्डे स्याटरडे पनि छुट्टी हुँदैन, पब्लिक होलिडे पनि हुँदैन, अरू दिन चाहिँ हुन्छ है। फ्यामिली बिजनेसमा चाहिँ जिन्दगीमा पनि बिर्सेर पनि नआउनु होला गाइजहरू, कमाइ जतिसुकै राम्रो भए पनि है, त्यही हो। अनि गाइजहरू अर्को कुरो भनेको चाहिँ मलाई धेरैजनाले सोधिराख्नुहुन्थ्यो क्या, दुबई बेस्ट कि मोरिसस बेस्ट भनेर है। अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने म दुबई त गएको छैन एक्ज्याक्टली भन्नुपर्दा है, तर पनि म मोरिसस आएको होइन, मोरिसस आएको एक वर्ष हुन लाग्यो होइन, तर पनि मेरो एक्सपिरियन्समा चाहिँ दुबईभन्दा चाहिँ अलिकति बेस्ट चाहिँ मोरिसस लाग्छ। के के कुरामा बेस्ट लाग्छ भन्नुहुन्छ भने है, एक त वेदर भयो यस्तो बवाल हुन्छ होइन, वेदर भयो, मौसम भयो, ग्रिनरी भयो होइन। दुबईमा यस्तो ग्रिनरी छैन नि होइन, अनि यतिको वेदर पनि छैन नि त गाइजहरू दुबईमा त, रेगिस्तानै रेगिस्तान मात्र हुन्छ छ होइन दुबईमा। अनि अलिकति डेभलपमा चाहिँ भनेको दुबई नै अलिकति अगाडि छ है डेभलपमा चाहिँ मोरिसस भन्दा चाहिँ है। अनि अर्को कुरो भनेको हामी काम गर्ने नेपाली वर्करहरूको लागि चाहिँ मलाई एउटा कुरो मोरिसस नै ठिक लाग्यो है। म धेरैजना मेरो हाम्रो साथीहरूसँग बोल्छु है, धेरैजना हाम्रो साथीहरूसँग बोल्छु दुबई गएको साथीहरूसँग है। दुबईमा अहिले यस्तो भइरहेछ है, 12 घन्टा 15 घन्टा ड्युटी गरेर होइन नेपालको 40,000 पनि बचिरहेको छैन क्या है। अब त्यो भनेको के कारणले भयो, कस्तो कारणले भयो, त्यो उनीहरूकै ठाउँमा छ। तर पनि यसो विचार गर्नु, तर दुबईमा धेरै सप्लाई परेको छ क्या है, धेरै सप्लाई परेको छ तपाईँको दुबईमा है। पोस्ट अनुसारको सेलेरी हुन्छ क्या अब होइन। तपाईँहरू क्लिनरमै गए पनि तपाईँहरूको कम्ती सेलेरी हुन्छ होइन, क्लिनरमा गयो भने कम्ती सेलेरी हुन्छ, त्योभन्दा अलिक माथि गयो भने अलिक धेरै धेरै बढ्दै बढ्दै जाने। तर यहाँनिर चाहिँ अलिकति त्यस्तो छैन है। तपाईँ क्लिनरमै आए पनि तपाईँको यहाँनिर होइन हाम्रो सेलेरी जे जति छ गभर्मेन्टले तोकेको, यहाँको सरकारले दिने हामीलाई होइन, सो त्यति नै हुन्छ कि क्लिनरको पनि सेलेरी है, यहाँ पनि त्यति नै हुन्छ गाइजहरू। तपाईँले नेपालको नर्मल्ली कमाउने भनेको यहाँनिर लु होइन, तपाईँको एक महिनामा पब्लिक होलिडे सोलिडे गरेर 50-60 हजार रुपियाँ कमाइ हुन्छ तपाईँको होइन। क्लिनरमै आउँदा पनि तपाईँको सबैभन्दा लो क्वालिटी काममा आउँदा पनि अब होइन। दुबईमा त त्यस्तो छैन नि त गाइजहरू। अस्ति भर्खर हाम्रो एकजना साथी गएको है, त्यो साथीले भन्छ है लास्ट नराम्रो ठाउँमा आइएछ होइन, अब कमाइ नै छैन अरे क्या दुबईमा चाहिँ अहिले होइन, छैन अरे होइन, छैन क्या कमाइ नै गाइजहरू है। अब तपाईँहरू यदि दुबईबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट सेक्सनमा भन्नु होला है। अब हुन त अब डेभलप विकासमा त अब मोरिससभन्दा धेरै अगाडि नै छ। कमाइको विषयलाई चाहिँ लिएर मलाई पनि अलिकति यहाँनिर चाहिँ कमाइ छ कि जस्तो लाग्छ, किनकि त्यो अब हुनु त अब ठुल्ठुलो पोस्टमा काम गर्ने, राम्रो राम्रो कम्पनीमा काम गर्नेको लागि त दुबईमा पनि ठिकै छ होइन। अब यहाँ पनि त फेरि दुबईमा भन्दा धेरै पनि त कमाइरहेको छ नि त मान्छेले यहाँनिर होइन, 1 लाखभन्दा माथि कमाउने पनि त छ नि त यहाँनिर गाइजहरू होइन। सो राम्रो राम्रो कम्पनीमा। तर अब सर्वप्रथम सबैलाई हेर्ने हो भने चाहिँ है अलिकति म चाहिँ मोरिससलाई नै मान्यता दिन्छु, किनभने अब यहाँनिर चाहिँ है।
सानो कामदेखि लिएर ठुलो कामसम्मको सबैको सेलेरी होइन एकुरेट छ। तर अब सानो काम गर्नेको पनि सेलेरी त्यति नै छ, ठुलो काम गर्नेको पनि सेलेरी त्यति नै छ। तर बट एउटा के डिफ्रेन्स छ भने ठुलो काम गर्ने मान्छेलाई चाहिँ कम्पनी अलिकति कम्पनीले अब होइन सेलेरी अलिकति दिएको हुन्छ क्या है। तपाईँको सबैको आउने डकुमेन्टमा वर्क पर्मिट सबैमा हुने भनेको 17,100 उकालो हो क्या है। अनि अब अलिकति कम्पनी अब ठुल्ठुलो पोस्टमा काम गर्नेलाई चाहिँ त्यसमा अब होइन तपाईँको ओभर टाइम सोभर टाइम चल्दाखेरि अलिकति धेरै पैसा हुने हो होइन। हुनु त त्यो सानो कामको लागि पनि ओभर टाइम गर्दा पैसा हुने हो, तर अलिकति ठुलो हाई पोस्टको कामको हेरी चाहिँ सेलेरी हुँदैन। तर पनि सेलेरीको लेभल चाहिँ एउटै छ क्या है, एउटै छ। तपाईँको 8 घन्टै मात्र 10 घन्टै मात्र ड्युटी गर्दा नि यहाँनिर होइन नर्मली आरामले बचाउन सक्छ 50-60 हजार है। तर खर्च चाहिँ कम गर्नु पऱ्यो, 50-60 हजार आरामले बचाउन सक्छ। तर दुबईमा त्यस्तो छैन नि त गाइजहरू होइन, दुबईमा त्यस्तो छैन। दुबईमा भनेको तपाईँको अहिले बचाउने भनेको मान्छेहरूले बचाइरहेको छ कि हाम्रो साथीहरूले 35,000 40,000 बचायो। हुनु त मैले अब होइन धेरैजनाले सोधेको टिकटकतिर होइन, सोधेको हुनाले गर्दाखेरि पनि मेसेजतिर सोधेको हुनाले गर्दाखेरि पनि मैले भनेको है। अब नेपालमा हुने तपाईँहरूलाई जहाँ ठिक लाग्छ त्यहीँ जान सक्नुहुन्छ। म पनि एकचोटि दुबईलाई चाहिँ हेरेको थिएँ है, यो मोरिससको लागि नभएको थियो भने म दुबई नै ट्राई गर्थेँ होला सायद है। तर अब होइन ठ्याक्कै मोरिससको लागि पनि भइदियो होइन। अब मैले पहिलो ट्राईमा मेरो यहाँ भयो है, त्यही भएर मैले कहीँ पनि अब ट्राई गरिनँ। अब किनकि पास भइसकेपछि, इन्टरभ्यू सिन्टरभ्यू पास भइसकेपछि, डिपोजिट सबै लिइसके पछाडि त होइन, हाम्रो मेडिकलहरू सब भइसके पछाडि त अब हामीले बास अब वेटिङको मात्र होइन उयो थियो, वेटिङ गरियो ओऱ्यो आयो, 4 महिनामा आइपुग्यो, राम्रोसँग आयो होइन। सबै कुरो ठिकै छ अहिलेसम्म गाइजहरू। अब कमाइ भइराखेकै छ होइन, 60-65 हजारसम्म कमाइ बचाइराखेकै छ नेपालको होइन। अब त्योभन्दा धेरै के खोज्नु अब होइन। हुनु त अलिकति हाम्रो ओभर टाइम छैन, ओभर टाइम हुनु त बबाले कमाइ हुन्छ, तर पनि होइन 8 घन्टा मात्र ड्युटी गरेर जे जति रेस्ट सबै गर्न पाइन्छ गाइजहरू। घुम्नु जानु पनि भ्याइन्छ, रेस्ट आनन्दले सुत्नु पनि भ्याइन्छ है, जे गर्नु पनि भ्याइन्छ। हाम्रो चाहिँ 8 घन्टा ड्युटी गरेर 65-65, 60-65 हजारसम्म बचाउनु भनेको एक त ठिकै लाग्यो गाइजहरू मलाई चाहिँ। अब हुनु त अब ओभर टाइम चलेको थियो भने चाहिँ अलिकति कमाइमा हेर्दा चाहिँ अलिकति कमी नै छ, तर पनि अब 8 घन्टा ड्युटीले होइन 60-65 हजार रुपियाँ बचाउँदा अब किनकि हाम्रो कम्पनीमा त्यति नै ड्युटी हुन्छ नि त गाइजहरू। हाम्रो फ्यामिली बिजनेस मैले भने नि, फ्यामिली बिजनेस गरेर अलिक हुनु त अरू अरू फ्यामिली बिजनेसमा होला ओभर टाइम ओटीसोटी होला, तर हाम्रो छैन कि। हाम्रो त्यत्रो ठुलो होटल पनि होइन क्या हाम्रो भनेको चाहिँ। हाम्रो भनेको चाहिँ अब त्यही हो सानो होटल, त्यही पनि अब त्यति अब भिड त फेरि लास्टै भिड हुन्छ, कमाइ त फेरि हाम्रो होटलको पनि बबाले कमाइ हुन्छ, तर खुल्ने भनेको त्यही दिउँसोको 3 बजीसम्म हाम्रो सबै बन्द भइसक्छ क्या गाइजहरू है। त्यस्तो छ हाम्रो चाहिँ। अब तपाईँहरूको के कस्तो छ मलाई थाहा छैन गाइजहरू, कमेन्ट सेक्सनमा भन्नु होला है। अब यदि कोही मोरिससहरू आउँदै हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ भने चाहिँ अलिक विचार पुऱ्याएर मात्र आउनु होला, एकदमै धेरै ठगिरहेको छ। मेन चाहिँ म के भन्छु भने तपाईँहरूलाई बारम्बार भन्छु र पनि मान्छेहरूले बुझ्दै बुझ्दैन क्या, बारम्बार भन्छु र पनि मान्छेहरूले बुझ्दै बुझ्दैन है। यो भिजिट भिसा, यो टुरिस्ट भिसामा आउने काम नगरौँ ल गाइजहरू है, नगरौँ ल। मैले कति भन्नु तपाईँहरूलाई है कि पैसा धेर भएको हो भने होइन कुनै गरिब दुखीलाई दान दिनु कि है, कुनै कुनै गरिब दुखीलाई दिनु भन्छु म चाहिँ। अब मैले यत्रो भनिरहेको छु तपाईँहरूलाई भिडियोमा, यत्रो भनिरहेको छु, तर पनि अब सुन्दै सुन्दैनन्, खालि भिजिटकै कुरा गर्छन् हो। हुन त मेरो पुरानो पुरानो भिडियोहरू हेरेर आउनु भएको होला है, तर पनि म चाहिँ के भन्छु भने नि अब मेरो नयाँ भिडियोहरू मैले मेरो प्रोफाइल भिजिट गरेर हेर्नुहोस् होइन, मैले सबैको विषयमा मैले भ्लग बनाइसकेको छु है। भिजिट भिसामा बन्दै नआउनु क्या गाइजहरू है, एकदमै धेरै दुःख हुन्छ, एकदमै धेरै दुःख हुन्छ। यहाँनिर वर्क पर्मिट निस्किँदैन, तपाईँको दलेले त भन्छ तपाईँहरूलाई 3 महिना 4 महिनामा तपाईँको होइन उहाँ गएको हप्ता दिनमा वर्क पर्मिट निकालिदिन्छ भने, तर कन्सल्टेन्सीले जति टाइम लाउँछ यहाँ पनि त्यति टाइम, यहाँ आउन पनि त्यति टाइम लाग्छ क्या। दलेबाट आउँदा पनि त्यही 3-4 महिनामा, 3-4 महिना 5-6 महिना यहाँ आउनुलाई टाइम लगाइदिन्छ है। राम्रो तरिकाले आउनुहोस् होइन, श्रम स्वीकृति गरेर राम्रो कन्सल्टेन्सीबाट होइन पैसा लागत धेरै नतिर्नुहोस्। कन्सल्टेन्सीले पनि अलिकति महँगै लिन्छ है, कन्सल्टेन्सीले महँगै लिइराखेको हुन्छ, तर कन्सल्टेन्सीले भन्दा धेरै महँगो चाहिँ दलेले लिँदो रहेछ है। त्यही भएर म चाहिँ तपाईँहरूलाई भन्छु है, कन्सल्टेन्सीबाट आउनुहोस्, दले मार्फत नआउनुहोस्। कन्सल्टेन्सी मार्फत आउँदा आफूलाई फाइदा हुन्छ है गाइजहरू, बुझ्नु है कुरोहरू बुझ्नु है, है त ल।